जग्गा जमिनहरू जुन चाहिँ प्रकारले दिँदैछ होइन, जुन चाहिँ दिँदै कुरा गर्दैछ, अब हामी भन्छौँ हामी माटोसँगै आएको कुरा, अब अलिक गहिरो भनेको अलिकति मिल्छ कि मिल्दैन, तर मैले अलिकति कुरा राखिदिइरहेको कुरा आइहाल्यो भनेर। त्यो समयमा माटोसँग आइरहेको हुन्छ, फेरि एज अ टेनेन्ट पनि भन्दैछ होइन। फेरि जब डकुमेन्टमा जब साइनहरू होला, अब डेट त अहिलेको 23कै आउला, फेरि कुरा छ, फेरि जमिनसँगै आएको, जमिनको मालिकाना हक चाहिँ फेरि 23को हो। अन्त यो यस्तो कम्प्लिकेटेड लाग्छ मलाई यो चिजहरू
यसको अर्थ चाहिँ अहिले जेएनएल पनि यो अध्ययनकै क्रममा छ यो बारेमा।
एकदमै जोगाउनुपर्छ। यदि सही हो भने यस भन्नु सकिनु पर्यो हामीले। जुन चाहिँ प्रकारको आउँदैछ चारैपट्टि त्यसले आन्सर पनि गर्नु सक्नु पर्यो। अहिले जो जो बसेको छ अब सरकारसँग जो जो जोगाजोग गर्दैछ उहाँहरू बस्दैछ, यो झुक्काउनु भएन। मेन चिज त त्यो हो, सफा मनले दिनु पऱ्यो नि, केही त होस् भन्ने यत्रो।
मैले अहिले त्यो पर्जापट्टाको कुरा फेरि भयो होइन। अर्को कुरा अहिले भारतीय जनता पार्टीले जुन चाहिँ सांसद जेएनएलले गठबन्धन गरेर दिएको थियो, 4 वर्ष पुरा भइसक्यो, अहिलेसम्म पनि केही भाजपाबाट त्यस्तो भने जस्तो केही छैन, तर जेएनएल मौन छ नि त्यसबारेमा किन?
हजुर, मन चाहिँ कहिले पनि हुँदैन होइन, एउटा उद्देश्य लिएर एउटा के सोच लिएर नै हिँडेको होइन। त्यतिसम्म अब 3-4 वर्षमा 2-3 वर्ष कोभिडले खाँदा पनि अलिकति डिस्टर्ब भएकै हो, तर त्यसलाई पनि हामीले साह्रै एक्सक्युज मात्रै सायद अब दिएको जस्तो पनि हुन्छ। तर हो त्यति बेला यो त आतङ्क त मचेको थियो कोभिडमा 1.5-2 वर्ष भएकै हो। र पनि त्यो पनि अब विश्वास त लाग्छ समय हाम्रो बर्बाद हुँदाखेरि, र पनि अब 4 भयो। तर हाम्रो सांसद भनेको अब यो सांसद हामीले पाएकै हो होइन, यतिको सांसद पाएकै हो। तर यहाँ चाहिँ मेन प्रब्लम चाहिँ के भयो भने मान्छेले त्यो रिजल्ट देखेको छैन क्या। अब सांसद भनेको यस्तो सायद सांसद हामीले नपाउला भनेको पहिला पनि यस्तो त मैले देख्दिनँ, यतिको खट्ने सांसद त हामीले पाएको थिएन होला होइन। पहिला पहिलाको सोचेर खट्दैछ र छाती पिटाइ पिटाइ के न के गर्छु भन्दैछ, यो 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 चिजहरू गर्छु भन्दैछ। अलिकति एउटा बेनिफिट अफ the doubt उहाँलाई मौका पनि त दिनु पर्यो। पहिलाको सांसदहरू हेरेर त उहाँको त एक्टिभिटिज होइन गरेकै छ
यसको अर्थ फेरि अर्को पालि पनि उहाँलाई पनि मौका दिनुपर्छ भनेर भन्नुभएको
होइन। मेन पब्लिकको कुरा आउँछ यहाँ, सांसदको भन्दाखेरि उहाँलाई जुन चाहिँ दायित्व दियो, रेस्पोन्सिबिलिटी दियो, जनता पार्टी जेएनएलएफले मात्रै त सघाएर जिताएको त होइन नि त। यहाँ त इन्भल्भमेन्ट त सारा पब्लिकको हो नि त होइन। मेरो सांसद त भन्नु मिल्दैन।
होइन? त्यो त जनताले जिताएको हो होइन, अन्य गठबन्धन अन्य।
सो why जिताएको, वाइ जिताएको भन्दाखेरि वाइ जिताएको कारण हुन्छ नि त। किन चाहिँ भोट यत्रो खसायो त, लाखौँ भोट किन खसायो भन्दाखेरि चाहिँ यसपालि गोर्खा जातिले तपाईँ र हामीले केही न केही चाहिँ न्याय पाएको हुनुपर्छ भनेर। पहिला 10 वर्ष सघाएकै थियो, सघाएको थियो नि त होइन। त्यति बेला हामी थिएनौँ, त्यति बेला हामी थिएनौँ नि त 10 वर्ष त। के भयो कसो भयो त्यो त आन्सरेबल त हामी, म त त्यसको दिनु सक्दिनँ आन्सर गर्नु। 10 वर्ष के भयो कसो भयो त्यो त उहाँहरू जो जो थियो त्यति बेला त्यहाँ प्रश्न गर्नु पऱ्यो त्यहाँ। तर यो 2-3 वर्ष भनेको यतिमा हामीले के के चाहिँ गर्नु सक्यौँ भनेको एउटा डायलग ओपन गर्नु सक्यौँ। अमित शाहले चेयर गर्नुभएको थियो, हाम्रो मान्छेले खेलाइची सोध्छ नि त, त्यति हो, यति चाहिँ गराएको हो, टेबलमा टक लिएको हो। तपाईँ र हाम्रो पाहाडको अहिलेसम्म भएको जति पनि गुनासोहरू छ, न्याय नपाएको अन्याय भएको चिजहरू हामीले टेबलमा राख्नु सक्यौँ। र पनि मान्छेले त्यो प्रकारले अब कस्तो प्रकारले हेर्छ यसलाई त डायलग भयो। 10 वर्ष कति वर्षमा केही नहुने चिजहरू त एटलिस्ट यो 2-3 वर्षमा त भएकै चिज हो नि त होइन। अब यसलाई त्यो कन्टिन्युटी हुनु सकेन, त्यसमा धेरै कारणहरू छ त्यसमा पनि होइन। हामी चाहन्छौँ यस्तो धेरै चिजहरू छ र त्यति डरलाग्दो नराम्रो प्रकारकोले चाहिँ भएको छ जस्तो लाग्दैन।
अच्छा ठिक छ। यो जुन चाहिँ यो टेन्योर छ नि उहाँको यो टेन्योरमा तपाईँहरू कतिको आश्वस्त हुनुहुन्छ कि
आश्वस्त हुनैपर्छ, काम गराउनै पर्छ, किनकि हामी यस्तो कम्फर्टेबल जग्गामा छैनौँ नि त। मेरो सोचमा छ कम्फर्टेबल एउटा पोजिसन हुन्छ नि त। यदि बीजेपी अहिले सरकार उहाँहरू छ, अब गराउनै पर्छ भन्नेको त्यसमा के छ भन्दाखेरि मेरो विचारमा यदि गरेन भने बीजेपीले गरेन भने तपाईँ र हाम्रोमा अल्टरनेटिभ र अप्सन के छ त्यो पनि सोच्नु पर्यो। मान्छे रिसाउँछ, डरलाग्दो रिसाउँछ केही गर्दैन भने, हँ त्यसको के भन्छौँ त हामी? फेरि भोट हाल्दैनौँ, फेरि बीजेपीलाई भोट खसाल्दैनौँ त भन्छ होला होइन। फेरि तपाईँ र हाम्रो जुन चाहिँ माग छ भनेको त्यो एड्रेस कहाँबाट हुन्छ? फेरि सबैले भन्छ यो त सेन्ट्रल सब्जेक्ट भन्छ, आजकल सेन्ट्रल सब्जेक्ट बहुत निस्किन्छ होइन यो शब्द, फेरि त्यो छ। यो अलिकति फार साइटेड भएर नै हेर्नुपर्छ।
फार साइटेड भएर हेर्नु पऱ्यो। अन्त यस्तो प्रकारको अहिले सांसद पाइरहेको छ राजु बिष्ट भने सायद नपाउला भनेको, किनकि त्यति बेला गर्दाखेरि जब ल्यायो सांसदमा म थिएँ सेल्फ, बिहानको 2-3 बजीसम्म छिनाफिनी भएको थिएन। त्यो टाइममा लिएर आएको। अन्त जुन चाहिँ प्रकारको एक्सपेक्टेसन चाहिँ खट्नु खटेकै छ होइन, जति पनि दिल्लीमा हुनुपर्ने थियो उसको कि एउटा सम्बन्ध ठुला ठालाहरूसँग जुन चाहिँ छ देश चलाउनेहरूसँग त्यो पनि राम्रै छ। यो सबै चिज तपाईँ र हाम्रो एडभान्टेजमै जान्छ जस्तो लाग्छ। र उसले पनि जुन चाहिँ प्रकारले गर्दैछ, म पनि धेरैचोटि गएँ, म पनि त भर्खर 1-2 वर्ष त्यो दिल्लीसँग साँठगाँठ गरेको, पहिला त थिएन। यसको 1-2 वर्ष अगाडि त म पनि कोही त चिन्थेन दिल्लीको त, त्यस्तो होइन पहिलादेखि चिन्थेँ भनेर। तर अलिकति बुझ्नु त पऱ्यो दिल्लीको बुझ्ने र उहाँको मतलब उहाँको सोच विचार के छ स्वयं गएर बुझ्ने मौका पनि पाउँदैछु होइन। यहाँ त मान्छेहरू जो जो गएको पनि छैन दिल्ली, एउटा सोच विचार बुझेको छैन, उहाँहरूले सबै बुझेको जस्तो कुरा गर्छ। यहाँ त त्यस्तो छ नि त, जो चाहिँ भेटेको पनि छैन, बातचित पनि भएको छैन, त्योभन्दा ज्यादा बढी उहाँले कुरा राख्छ यहाँ पाहाडमा। सो कन्फ्युजन क्रिएट हुन्छ। अहिलेसम्म मैले जति पनि गरेँ सिरियसनेस छ। अमित शाहजीसँग स्वयं म बसेकै मान्छे हो, उहाँको कमिटमेन्ट भनेको एउटा होम मिनिस्टरको कमिटमेन्ट हो, त्यसलाई त म अलिकति भए पनि एउटा विश्वास त गर्नै पर्यो। लोन्जो फुन्जो मान्छेले त गरेको होइन नि त, आम्ने सामुन्नेमा केही गरेको छ र यो गोर्खा जातिलाई यो जग्गाको लागि के गरिदिन्छु भन्दाखेरि त्यसमा त अलिकति भए पनि विश्वास, म विश्वास गर्दिनँ भन्नु पनि सक्दिनँ, तिमीलाई मैले पत्याएन भन्नु पनि त नसक्ला। यस्तो सो एउटा अमित शाह होम मिनिस्टरको एउटा कमिटमेन्ट छ जुन चाहिँ सङ्कल्पपत्र छ, तर उहाँको स्वयंले पनि भनाइअनुसारमा त्यसमा त विश्वास राख्नै पर्छ तपाईँ र हामीले भनेको, न फेरि दुःख पाउँछ, फेरि उल्टापाल्टा हामीले फेरि पनि भनेको टाइम वेस्टिङ भन्छ नि, समय फेरि बर्बाद गएर यताउता लाग्यो भने पनि कमिङ डेज भनेको मलाई राम्रो लाग्दैन। एभ्री स्टेप यो जातिले, हाम्रो पाहाडको जनताले, नेतृत्व गर्ने नेताहरूले एभ्री स्टेप भनेको पोलिटिकल गेन र आफ्नो पार्टी बढाउनेको कुरा होइन, यहाँ चौकीको लडाइँ होइन, यहाँ चौकीमा बस्नेको भनेको एभ्री स्टेप सोच समझले लिनुपर्छ भन्ने मात्रै भयो। एभ्री स्टेप कसियसली लिनुपर्छ तपाईँले हामीले, यो चाहिँ इम्पोर्टेन्ट छ।
अच्छा ठिक छ। अहिले अब यो बङ्गाल सरकारले फेरि 22 वर्ष पछाडि पाहाडमा पञ्चायत चुनाव गराउने कुरा हुँदैछ, टु टायर पञ्चायत चुनाव गराउने कुरा हुँदैछ होइन। अब यसमा जिएनएलएफको टेक के छ? अन्त जिएनएलएफ भनेको भाजपा निकट पार्टी हो, गठबन्धन गरेर लड्छ कि लड्दैन कि न टु टायर चुनाव मान्छ मान्दैन के छ?
हेर्नुहोस्, सबैजना अब लड्ने लड्ने नै भइरहेकै छ होइन कुरामा, तर अब एउटा पहिला हामी बस्नु पऱ्यो। अलायन्स पार्टी जति पनि हुन्छ, के छ कसो छ, अलायन्स पार्टी मात्रै नभएर अरू पनि धेरै छ जोडेको हामीसँग, उहाँहरूसँग पनि बस्ने गर्ने सरसल्लाह गर्ने, तर कुन चाहिँ प्रकारको हुनुपर्छ, समथिङ न्यू समथिङ डिफ्रेन्ट त हुनु पऱ्यो। अब अहिले भन्दैछ अब गाउँघरको त्यो तल कमान बस्तीको एउटा विकासको कार्य ठप भएको कारणले गर्दा दुःख पायो भन्नेमा छ नि त। अब फेरि पनि दुःख नपाउनु हो भनेको जस्तै जिटिए इलेक्सनमा त्यही भयो, म त प्रचार गर्दै हिँडेको, यसमा नलड्नु भनेको मैले, यसको ठुलो बुझ्नु भएन यहाँको जति पनि थियो यहाँको जनतै भनौँ होइन, उहाँहरूलाई कुन चाहिँ प्रकारले भयो, मैले नलड्नु भनेको, जिटिए भनेको दुःख पाउँछ भनेको। अब हाम्रो त्यही आदत भइसक्यो होइन, जति गर्दा पनि बुझ्दैन, त्यसको बाद आएर हामी रुने गर्छौँ। त्यति बेला मैले भनेको सबैजनाले बहिष्कार गर्नुपर्ने हो जिटिए इलेक्सन भनेको, त्यो टाइममा कोही पनि उत्रिनु हुन्थेन भनेको। अब जनताले फाँकिसकेको व्यवस्था भनिसकेको त्यो समयमा हामी त भन्छौँ नि त, छाती पिटेर भनिरहेको हान्छौँ त्यहाँ, अब त्यो होमिरहेको छ सबैजना, अर्थ अर्को निस्क्यो नि त, फेरि डबल स्ट्यान्डर्ड निस्केन फेरि, यो पनि भन्छ फेरि चिठीको पनि लोभ पापाको पनि लोभ जस्तो देखियो। त्यस्तो त मजा आएन, एउटा सेक्रिफाइस गर्नुपर्ने थियो होइन त्यो समयमा। यदि तपाईँ र हामीले जिटिएलाई एउटा यस भनेर हामीले यसलाई जनताको जुन चाहिँ आवाज अहिलेसम्म राख्दै आएको फाँकिसकेको भने त्यो लात हिर्काइसकेको हरेक प्रकारको शब्द प्रयोग गरेर हामीले विरोध गरेको त्यो चाहिँ प्रमाण गर्नु सकेको भए भनेको त्यसको मेसेज डरलाग्दो जाने थियो भनेको मौका गुमायो जस्तो लाग्छ मलाई। म त कोसिस गरेँ र पनि बुझ्नेले यता खेल्नेले गर्यो त्यस्तै प्रकारको अझै झन् ज्यादा पो नोमिनेसन फाइल गरायो क्या, पापा सोधिँदै गयो। अब यो यति पनि हाम्रो बिचरा सादै सोझै हुन्छ हाम्रो जनताहरू त होइन, सोझै हुन्छ नि त बिचराहरू यस्तो यस्तो के गर डिप्राइभ छ, दुःख पाइरहेको छ बिचराहरू, अवस्था पनि राम्रो छैन, त्यो गर्दाखेरि एडभान्टेज लिए जस्तो लाग्छ मलाई त्यो सिचुएसनको। सो यसले गर्दाखेरि म त्यही भन्छु, अब फेरि पनि मैले भन्दैछु कसियसली एभ्री स्टेप भनेको जहीँ तहीँ बोलेर एकदमै लापरवाही प्रकारले बोल्नु एकदमै हुँदैन। यदि हामी सिरियस छौँ भने एउटा जातिको लागि यो जग्गाले भनौँ पहाड तराई डुवर्सको कुरादेखि लिएर सम्पूर्ण छ, एउटा गोर्खा जातिको एउटा भविष्य लिएर कुरा छ भने सोच समझले बोल्नुपर्छ, जताततै बोल्नु मिल्दैन। स्टेप पनि म भन्छु सोच विचारले लिनुपर्छ भनेको, सोचेर भने त्यो हुँदैन नि, सोमेनसिप गरेर हुँदैन। देखाउ कुन चाहिँ स्टेप लिनुपर्ने हो, आउँदो फार साइटेड हुनु पर्यो भनेको, बहुत टाढोको देख्नु पर्यो तपाईँ र हामीले। यो पनि देख्न सकेनौँ भने त्यो दृष्टिकोण हाम्रोमा छैन भने क्षमता भने दुःख पाउँछौँ। मेरो चाहिँ यही नै छ भनेको, एभ्री स्टेप भनेको गनगनिने गनगनिने ठिकै छ। पहिलाको त्यो टाइममा कस्तो प्रकारको थियो एमपी तपाईँलाई थाहै थियो होइन, सायद देखाएको पनि पर्थेन। त्यो आन्दोलन टाइम घडीमा हामीले त त्यो एफआइआर गरेको वान्टेड भनेर क्या, यो हाम्रो एसएसआरले त्यो टाइममा अनुहार पनि देख्थेन थियो, त्यो गर्दैन थियो, गर्दै गर्दै अहिलेको एमपीमा त अन्तर छ नि त, अन्तर छ। र पनि के भइरहेको छ भने यत्रो कोसिस गर्दा पनि रिजल्ट चाहिँ अहिले देखि नहाल्दाखेरि मात्रै एउटा डर भएको, त्यो पनि जाइसो फेरि जबसम्म मान्छेले केही देख्दैन, किनकि भोगेर आएकोहरू हो नि त यो। त्यसै जुन चाहिँ एमपी आएर तपाईँहरूसँग एउटा जोगाजोग गर्दैछ, जुन चाहिँ स्टेटमेन्टहरू एमपीले दिँदैछ, उहाँ नै हो नि त एउटा जनताले चुनिएको
कहिले कहिले देखिन्छ रिजल्ट चाहिँ?
भनेपछि जेएनएलएफ पार्टी अहिले यो पञ्चायत चुनावको लागि लड्छ लड्दैन क्लियर छैन।
जनप्रतिनिधि। एकै बस्नुपर्छ यो होइन, बसेर सरसल्लाह गर्नुपर्छ, एक्लै पनि निर्णय लिएको राम्रो पनि होइन होइन। पञ्चायत त छँदैछ, यो कुरा विशेष चिन्ता छ। यो मेन इस्यु हाम्रो जुन चाहिँ दिल्लीमा जुन चाहिँ पिपिएसको कुराहरू लिएर आउँदैछ, नाना थरीको कुरा हुँदैछ, त्यसमा पनि छ। अब यो सबै चिज छ भनेको गर्दाखेरि जस्तो यो अहिलेको फेरि पर्जापट्टाले लिएर अर्को कन्फ्युजन क्रिएट गरिरहेको छ, डाइभर्जन फेरि त्यहाँ ध्यान दिनुपर्ने अलिकति भएको नि त, यहाँ टाउको दुखाइ भयो फेरि होइन। एउटा जहाँ ध्यान दिनुपर्ने थियो यो मौका यही हो फेरि तपाईँ र हाम्रो घरिघरि यस्तो मौका नआउला भन्ने मात्रै हो मेरो। सो यसमा हरेक भन्छ पोलिटिकल पार्टिजहरू र यहाँको जति पनि बुद्धिजीवीहरू छ होइन, अहिलेदेखिको पढे लेखाएको छ, इतिहास बुझ्ने व्यक्तिहरू छ, उहाँहरूले पनि सबैले ध्यान दिएर नै यसपालि चाहिँ भनेको, यसपालि हाम्रो त एउटा मोटो नै छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, एकचोटि चाहिँ why not गर्दा केही पनि लाग्दैन मलाई भने गर्नु पनि पर्छ, जरुरी पनि छ भनेको एउटा। नभए को गर्छ तपाईँ र हाम्रो लागि? हामी त छौँ सिन्सियरली काम गर्दैछौँ। सांसदलाई हामी के गरेर बसेको छैनौँ नि, सांसदलाई बारम्बार भनेको भनेको गरेर त्यो प्रकारले त सांसद आएर बोल्नु हुँदैछ तपाईँहरूकोमा। यो छ ग्राउन्ड रियालिटी के छ, हामीले त बताइरहेका छौँ, रिजल्ट देख्नु पाएको छैन, मान्छेले पत्ताइ हालेको छैन
तपाईँको कुराले त 24 भित्रमा त केही पनि हुँदैन, फेरि अर्कोपल्ट मौका दिनुपर्छ भनेर जस्तो बुझ्यो नि।
होइन। कसरी कुन चाहिँ एङ्गलमा होइन, जुन चाहिँ प्रकारको एमपीले राख्दैछ कुरा, मैले भनिहालेँ नि कुन चाहिँ आधारमा राख्दैछ, छाती पिटी पिटी भनिरहेको कुराहरू छ। किन सबसे ज्यादा त सांसदै हो नि त, भेटघाट गरेर हामीभन्दा पनि ज्यादा एचएमहरूसँग भेटेर बातचित गर्ने त उहाँ हो नि त, जनप्रतिनिधि अफकोर्स उहीँ नै हो गर्नुपर्ने चिजहरू। उहाँ कन्फिडेन्ट छ भने उहाँलाई अझै हौसला चाहिँ बढाउनु जरुरी छ, अझै ऊर्जा चाहिँ दिनु पर्यो उहाँलाई, अझै काम गर छोरा भन्नु त पऱ्यो नि त, अगाडि बढ, हामी साथमा छौँ, तर यो चाहिँ गराए, यो चाहिँ गरेको हुनुपर्छ भन्ने। तर खुट्टै मात्रै तानेर पनि त भएन। त्यसको विगतको दिनहरूमा त यस्तो केही पनि नहुँदाखेरि मान्छे चुपा लगाएर बसी नै रहेको थियो बिचराले। सांसद फेरि आफ्नै गोर्खा जातिकै भयो, अब हाम्रो मान्छेको त्यही बानी होला, फेरि आफ्नै जातिको त्यस्तो पोस्टहरूमा अलिक हेपिने हेप्ने नै बानी, नटेर्ने होइन, नझुक्ने, आफ्नै हुन्छ नि को को अफिसर ऱ्याङ्कहरूकोलाई नै हाम्रोहरूले त्यस्तो छ नि त होइन। अब एउटा भयो भने त्यो बोलाउँदा पनि अलिक इज्जत पनि नदिनु सक्ने, अब यो छोड्नुपर्छ होइन। एउटा आफ्नै गोर्खा सन्तानै एउटा एमपी भयो, उसलाई त लाग्छ नि त केही न केही चोट। तपाईँ र हाम्रो दुःख कष्ट जुन चाहिँ प्रकारले भोगेको छ उसलाई त लागेको छ नि त, उसले पनि त भर्खर आएर हेऱ्यो बुझ्यो गर्यो नि त, सबै चिज गर्यो, केही न केही गरिदिउँ भन्ने चाहना छ नि त। त्यति हौसला बढाउनु पऱ्यो, अझ उसलाई एउटा ऊर्जा दिनु पऱ्यो, गर भनेर लिएर आउनु पऱ्यो, पब्लिकको के चाहिँ एक्सपेक्टेसन त्यो बताउनु पऱ्यो, केही न केही चाहिँ गरिदिएको हुनुपर्छ भन्ने हो नि त, बुझ्नुभयो। अब यो प्रकारको नगरेर खट्ने मान्छेलाई खट्ने मान्छे फेरि कुद्ने मान्छेलाई पनि हौसला डाउन गरिदिएर गर्दाखेरि पछि गएर त्यसको नकारात्मक भन्छ नि, अब एउटा नेगेटिभ एउटा प्रकारको एउटा प्रभाव नपरोस् भन्ने मात्रै हो। सो हाम्रो जिएनएलएफ पार्टी एज म सेल्फ भएको कारण एमपीसँग हमेसा एउटा कन्ट्याक्टमै छु होइन। उहाँलाई यहाँको जे जे छ बताइदिएकै छु, एक्सपेक्टेसन उहाँलाई पनि त्यस्तो हो, यादै छ होइन। यस कि रिजल्ट चाहिँ हामी हेर्न चाहिरहेको छ जनताले। बेसी सबै चिज भयो, सबै चिज गरिसक्यो, रिजल्ट चाहिँ अब देख्न पर्खिरहेको छ सबैजना। सो त्यसमा सबैजना काम गरिरहेको छ होइन। एउटा लास्ट मौका नगुमाउँ भन्ने यस्तै चिजहरू छ। र यस्तो प्रकारको अलिअलि कहाँ कहाँ डाइभर्जनहरू हुन्छ, त्यसमा जोगिनुपर्छ। डाइभर्जनहरू हुन्छ जुन चाहिँ फोकस लिएर हामी काम गरिरहेको बेलामा यस्तो प्रकारको आउँछ, यसमा पनि होसियार हुनुपर्छ। कुरा आयो, कुनै के कुरा आयो, यो यस्तो हुन्छ, हुँदैन नि त होइन। के हो उनीहरूको, बुझ्नुभयो? कोही बेला के हुन्छ, कोही बेला एसेम्ब्लीमा कुन चाहिँ प्रकारको रेजुलेसन ल्याउने अरे भन्ने हल्ला हुन्छ, बेसी यो समयमा हुन्छ। इलेक्सनको अब 24को लिएर नै भएको हो नि त एक्चुली कुरा त, खेल त यही त हो होइन। त म चाहन्छु यसपालि बिजेपी सरकारले, मलाई लाग्छ अब 24को इलेक्सन पछि नहेरेर जुन चाहिँ योगदान छ तपाईँ र हामीले भनेको 10-15 वर्ष लाग्न लागेको त्यो योगदान र माया जुन चाहिँ प्रकारले गरेको थियो बिजेपी सरकारलाई भोट खसालेको थियो, त्यो आधारमा भनेको माया गर्नुपर्छ हाम्रो मान्छेलाई, हाम्रो जातिलाई भनेको माया। अब यस्तो होइन हाम्रोले भन्नु छोड्नुपर्छ त्यो एक एमपी आधी एमपी कुनै आफैलाई डिग्रेड गर्नु किन, बुझ्नुभयो? छ नि जे छ, तर जुन चाहिँ प्रकारको डेडिकेसन गरेर एउटा जातिलाई के होस् भनेर त गरेको, त्यत्रो 10-15 वर्ष लागिसक्यो भनेर अब उहाँहरूले माया देखाउनुपर्छ हामीलाई भनेको, माया गर्नुपर्छ हृदयबाट भनेको। जस्ट 24को इलेक्सनमा मात्रै हेरेर होइन भनेको, अब पक्कै माया गरेर हाम्रो जातिले न्याय पाएको हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा नै छ यो विचार। हेरौँ त्यसमा कति सफल हुन्छु, सक्छु सक्दिनँ।
Thank you.
ल के हो पहिला त्यो बुझ्नुपर्छ भनेको, स्टडी हुनु पर्यो, जानेको छैन पढ्नु पर्यो, बिगार्नु हुँदैन, जहीँ त्यहीँ बोल्नु भएन, एकदम क्यालकुलेटिभली एभ्री स्टेप केयरफुली गर्नुपर्छ भनेको। त्यहाँ अहिले झन् अब त झन् केयरफुल हुनुपर्छ भनेको, जहीँ त्यहीँ बोल्नै नै भएन, हामी त जोगिनुपर्छ बोल्नु लागि भनेको, बिग्रिनु भएन भनेको। एउटा नेतृत्व गर्ने एउटा लिडर्सहरूकोबाट कुरा लत्था लिने प्रकारको आयो भने जनताको पनि कन्फ्युज, सरकारको पनि कन्फ्युज।
होइन, अझै दाजु, जुन चाहिँ तपाईँहरू पनि छुट्टै राज्यको निम्ति लडाइँ गरिरहनु भएको छ, अजय एडवर्डहरू पनि गोर्खाल्यान्ड सङ्घर्ष, भारतीय गोर्खाल्यान्ड सङ्घर्ष समिति गठन गरेर अगाडि बढिरहने ताकमा छ नि यो बेला है। सबै एउटै गोलबद्धबाट एउटै मञ्चमा आएर छुट्टै राज्य त एउटै त हो नि गोल त दाजु, होइन?
यस्तो हेर्नुहोस् है, मञ्चहरू गर्ने धेरै चिजहरू भएको छ। अब मञ्चमा गर्दाखेरि आफ्नो आफ्नो प्रकारको हुन्छ, आइडियोलोजीदेखि लिएर यो पहिला पनि देखेको हो, त्यो भोगेकै हो त्यो चिजहरू थियो नि त त्यो टाइममा जिएमसिसीदेखि लिएर कुनै के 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 सबै अजमाएकै चिजहरू हो नि त।
हो।
फेरि अजमाउने भन्ने छ अब कुन चाहिँ यसमा हेतुमा हो, बुझ्नुभयो? हामी त छँदैछौँ नि। जब तपाईँले एउटा जाति र एउटा गोर्खाल्यान्डको लागि अगाडि बढेको पार्टीहरू, अब जेएनएलएफलाई त शङ्का गर्नु मिल्दैन तपाईँहरू होइन, एउटा गोर्खाल्यान्डको होइन, एउटा जन्मदाता भनौँ होइन, एउटा पार्टीको एउटा मुद्दा थियो नि त यो त, जेएनएलएफ पार्टीको एउटा त मुद्दा थियो त्यो टाइममा हो, त्यसलाई रुचाएर सबैले त्यसलाई हटाउनु थाल्यो, एकदमै राम्रो चिजहरू होइन। काम गर्दै जानुपर्छ, जुन चाहिँ जग्गामा भेट्नुपर्ने छ त्यति बेला भेटिहाल्छ नि, तर काम पहिला गरौँ न। अब यो गरेर मिडियामा आएर यो प्रकारको अरूमा भुलिने मलाई चाहिँ त्यति साह्रो जरुरी लाग्दैन होइन। काम भनेको पहिला गरेर के को लागि भनेको, जाति उन्मुक्तिको लागि काम गरेको, त्यसको काम गराइ कस्तो हुनुपर्छ त? गोर्खाल्यान्ड भनेको गोर्खाल्यान्डको लागि के हो काम गराइ, यो त तपाईँहरू हेर्नुपर्छ नि, बुझ्नुपर्छ भनेको। कसैलाई शङ्का गरेको नि होइन, गरोस्, राम्रो हो भनेको, जागेको राम्रो सबैको भित्रबाट। यस यो तपाईँ र हाम्रो जुन चाहिँ हेपाइ खाँदैछ नि अहिलेसम्मको, त्यो जागेको राम्रो नि त। स्वयं एउटा नेताले जगाउनुभन्दा स्वयं जागेको राम्रो होइन। अझै ठोक्कर खान्छ, अझै जाग्छ, हाम्रो त त्यस्तो हो नि त फेरि। अब कोही बेला ओभर भयो भने ओभरफ्लो पनि हुन्छ फेरि।
दाजु, एउटा कुरा जान्नु मन लाग्यो क्या, अजय एडवर्ड र मन घिसिङ कुनै दिन कुनै घुम्तीमा भेट हुन्छ?
हेरौँ, समयले नै बताउँछ होइन। एउटा मैले भने मेन भनेको इस्यु जाति र माटोको इस्युमा भनेको कुनै ठाउँमा भेट्यो भने त्यो जग्गामा भेट्नु सकिन्छ भने, त्यो लाइनमा हिँडेर गएको छ भने होइन। हामी त कन्टिन्यू कति वर्ष भइसक्यो भनेको सङ्घर्ष गरेको, हेरौँ न, हेरौँ न, सबैजना गरेको राम्रो हो भनेको।
आफ्नो आफ्नो प्लेटफर्ममा आफ्नो आफ्नो एकैचोटि प्लेटफर्मलाई किन खिचडी बनाउने? खिचडी बनाएर त पहिला पनि हेरेको त्यो आफ्नो आफ्नो विचारहरू राख्दाखेरि त्यहाँ कोही बेला त्यो हुन्छ, झन्डाको राजनीति हुन्छ, कसको ज्यादा कम्ती हुने, ए त्यो त कहाँ गएर जान्छ जान्छ। मेन कुरा भनेको आफ्नो आफ्नो तरिकाले गर्दै जाने, सबैलाई चाहेको त्यही चिजै हो, केही पनि छैन। आफ्नो आफ्नो जग्गामा गर्दाखेरि एकै मुष्ट आउँदाको त्यहाँ त कमोसन देखेँ त म त। अब आफ्नो आफ्नो सोच र विचार हो, तपाईँहरूको विचार जुन चाहिँ प्रकारले राख्छ एकदमै करेक्ट होला, तर मेरो पनि आफ्नो भनेको आफ्नो आफ्नो विचार हुन्छ नि त। मलाई लाग्छ सबैले एउटा, मलाई त खुसी लाग्छ कोही गर्दैछ भने आएर जेएनएलएफमा आइज नि त, सेम त हो विचार भन्नु म मिल्दैन नि त। गर नि त आफ्नो जग्गामा, आफ्नो जग्गामा सही चिजको लागि तिमी कुरा अगाडि बढाउँदैछौ भने, जागरुक गराउँदैछौ भने पब्लिकलाई जागरुक भन्छ नि, अहिले पनि जागरुक गराउनु पर्दैछ भनेको होइन, किन अल्मा लगाइदिन्छ नि त नेताहरूले, अल्मा लगाइदिन्छ, धेरै धेरै तरिका आउँछ मिडियामा। सो एउटै चिज हो भनेको, एउटै चिजमा लाग्ने चिज हो भने कुनै कुनै जग्गामा त त्यहाँ त गर्छ, तर एकाअर्कामा त के विरोध हुने कुरा आएन त जाति र माटोको लागि। सो यसले गर्दाखेरि अबको दिन कसियसली चल्नुपर्छ। अब एभ्री स्टेप भनेको सुर्ताउनुपर्छ, डर लाग्नुपर्छ। अब हुन्छ नि त एक प्रकारको होइन, एउटा ठुलो एउटा इस्यु र मुद्दा चिज छ, बिजेपीले कमिटमेन्ट गरेको चिजहरू छ, राजु भाइको कन्फिडेन्ट एकदमै करेक्ट हो, काम गराइ सबै ठिक छ, पस्किने चिज सबै चिज छ। के भयो भने जबसम्म केन्द्र सरकारले मुख खोल्नु पऱ्यो नि त मेन अब यहाँ त हामी प्यार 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 गरेर के कुरा लाग्दैन मलाई, बेसी जति गरे पनि मलाई लाग्दैन, किनकि जनप्रतिनिधि जब छानिसक्यौ नि फेरि पनि दुःखै गर्नु मिलेन नि त हो। एउटा एमपीलाई जनप्रतिनिधि भएको कारणले गर्दाखेरि उहाँलाई गाइड गर्नु सक्छ, सत्यता हामी बताउनु सक्छ, सत्य कुरा तपाईँको ढुकढुकी मनको जनताको पब्लिकमा के छ, के चलिरहेको छ, सत्य कुरा राखिदिनुपर्छ। त्यो आधारमा उहाँले काम गरेको हुनुपर्छ। रात दिन भेट्छ नि त उहाँको त एउटा मौका हुन्छ एउटा जनप्रतिनिधि भएर, एउटा एमपीको भनेको। अन्त यो चिजहरू राख्दैछौँ, गर्दैछौँ, या अर्थ उल्टा लागेको मात्र हो, अर्थ होइन डाउट गर्नु जरुरी पनि छैन, गर्दाखेरि पनि छैन।
ठिक छ।
होइन, आफ्नो आफ्नो नजरिया हो नि त। Beauty lies in the eyes of the beholder.